यहाँहरू सबैलाई। आज चाहिँ विशेष गरी यो ताइफ रोडको मक्कादेखि ताइफ रोड आउँदै गरेको बाटो हो। यो बाटो चाहिँ अलिकति रमाइलो टाइपको बाटो पनि रहेछ, नेपालको जस्तो टाइपको। मेरो यो फर्स्ट ड्राइभ हो यो बाटोमा चाहिँ अलिकति रमाइलो पनि लागिरहेको छ। अलिकति उकालो चढ्नुपर्ने रहेछ तलदेखि माथि आउँदाखेरि चाहिँ यो दृश्यहरू यसो देखाइदिनुहोस् बाटोहरू यतातिर लगाइरहेको। जस रमाइलो रहेछ। अलिकति पुरानो गाडीहरू चाहिँ नआउँदा हुन्छ यो बाटोमा, माथि चढ्दैन होला होइन, अलिक गाह्रो गाह्रो अवस्था रहेछ। तपाईँलाई कस्तो लाग्छ तपाईँको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो बाटो चाहिँ अलिकति मलाई चाहिँ यहाँनिर देखाइदिनुहोस्, झन् चाहिँ ठ्याक्कै नेपालको जस्तो याद दिलाउने टाइपको बाटो रहेछ। साउदी अरबमा आएर फर्स्ट ड्राइभ गर्दैछु मैले यस्तो बाटोमा होइन, यस्तो तरिकाले। यो चाहिँ ठ्याक्कै नेपालतिर जस्तो लाग्छ। भित्ता पारीतिर पनि गाडीहरू आउँदैछ होइन, यतापट्टि हामी छौँ। त्यो रमाइलो लाग्यो। यो पाइपको बाटो हुँदै आयो भने चाहिँ यो बाटो हिँड्न पाउने रहेछ भने प्रायः म पहिलोचोटि आउँदाखेरि चाहिँ अर्कै बाटो गएको थियो, यो बाटो आएको थिएन।
कस्तो रिक्वेस्ट पाउनु?
विशेष गरी हाम्रो यो चाहिँ सुजन घिमिरेजीको इच्छा चाहिँ पुरा गर्नु भनेर यो बाटो आएको। तर मलाई नि रमाइलो लाग्यो यस्तो ड्राइभ। साउदी अरबमा फर्स्टचोटि ड्राइभ गर्दैछु मैले। यहाँ देख्न सक्नुहुन्छ कति गाडीहरू छ तपाईँको माथि चढ्न नसकेर बिचमै सत्तले उठाइरहेको पनि धेरै गाडीहरू भेटेँ। त्यसो भएको कारणले तपाईँहरू साउदी अरबको यो पाइपको बाटो हिँड्दै हुनुहुन्छ भने माथिल्लो बाटोबाट हिँड्दा ठिक हुन्छ, केही तपाईँ उकालो हिँड्नु पर्दैन खासै, पछिबाट चाहिँ हिँड्नुपर्छ, त्यतापट्टिबाट तराई। यसको चाहिँ सडक चाहिँ पिच छ होइन,
गाडी राम्रो छ भने रमाइलोको लागि यो बाटो।
ओके,
केबुल कार पनि हेर्नु होला, केबुल कार पनि।
केबुल कारहरू पनि हेर्नु छ, रमाइलो छ। सुजनजीलाई धन्यवाद। यो बाटो जाउँ कि जाउँ भनेर एकदमै सुजनजीले चाहिँ जिद्दी गरेर यो बाटोमा आएको हो। खासै मलाई चाहिँ यो यस्तो छ भनेर थाहा चाहिँ थिएन होइन, फेरि नचिने बाटो के हिँड्नु भन्ने चाहिँ लागिरहेको थियो, तर रमाइलो लाग्यो। यो फर्स्ट ड्राइभ हो मेरो। अझ ताइफदेखि जेद्दा जाँदाखेरि चाहिँ राम्रै हुने रहेछ, ओह्रालो झर्न पाउने रहेछ। जेद्दादेखि ताइफ आउनको लागि चाहिँ, सिटी आउनको लागि चाहिँ यो उकालो मजाले हिँड्नु पर्ने रहेछ। त्यो धेरै नै होला होइन सुजनजी?
अँ, धेरै छ,
धेरै उकालो रहेछ। मलाई चाहिँ कुन बाटो जस्तो लागिरहेछ भने यो सिस्नेरी हुँदै त्यो बाटो हेर्छ नि हामी काठमाडौँदेखि जाँदै धानकोटको त्यो पछाडिपट्टिको भिरनिर जस्तो मलाई फिल त्यस्तो भइरहेछ, जहाँ कि माथि डाँडादेखि तल झर्नु पर्ने, तलदेखि माथि आउनु पर्ने क्या, त्यो चिसो पानी हुँदै त्यस्तो जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
काठमाडौँ जाँदा माथि जानु।
अनि सुजनजी के बोलिदिनुहोस्?
चाहिँ यो टाइपको सेकेन्ड टाइम हो, त्यसले गर्दा चाहिँ म पहिले यो घुमिसकेको थिएँ र हजुरहरू यो बाटो नआएको हुनाले हजुरहरूलाई पनि यो दृश्यहरूलाई चाहिँ यसो मनोरञ्जन दिलाउँ भन्ने हेतुले चाहिँ हजुरहरूलाई यो बाटो जाउँ भनेर मैले रिक्वेस्ट गरेँ र रिक्वेस्टलाई सहर्ष स्वीकार गर्दै हजुरहरूले मनोरञ्जन लिइराख्नु भएको छ। त्यसो खुसी लागिरहेछ। म चाहिँ 2 वर्ष अगाडि अलरेडी आएर यसमा चाहिँ साइडमा गाडी रोकेर फोटो खिचेर केबुल कार चढेर एकदमै रमाइलो लिइसकेको थिएँ। त्यही भएर हजुरहरूलाई पनि लिएर आज आउनु पाइयो, खुसी लागेको छ। जेद्दा सिजन सकेर रियादबाट जेद्दासम्मको यात्रा पार गरेर आएर जेद्दा सिजनलाई सक्सेसफुल ग्रान्ड प्रोग्राम गरेर प्रमुख खरेल साथमा केकी अधिकारी, उत्कर्षी गाउँको भीमा विश्वकर्माको सातको जेद्दा सिजन 2024 को जेद्दामा भएको हिजो प्रोग्राम समाप्त गरेर आज हामी बिहान
राम्रो राम्रो दृश्यहरू देखाइदिनुहोस्
दृश्य एकदम हेरिराख्नु भएको छ उहाँहरूले।
हाम्रो भ्युवर्सहरूलाई। पक्कै पनि सुजनजीले राम्रो चाहिँ खिच्दै हुनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
एकदमै म हजुरहरूलाई ठाउँ ठाउँको भ्युजहरूलाई जुम गरेर पनि देखाइदिइरहेको छु।
अब पछि ठ्याक्कै हामी डाँडा कट्यो है। अब चाहिँ एउटा डाँडा कट्यो जस्तो मैले महसुस गरिरहेको छु होइन।
तपाईँको उता पारी हेर्नु न, कस्तो कस्तो राम्रो राम्रो दृश्यहरू छ होइन।
वाउ,
यसरी
म त सोचिरहेको थिएँ पारितिरबाट यो बाटो हिँड्दो रहेछ जस्तो लागेको थियो, तर होइन रहेछ। ठ्याक्कै हामी डाँडा कट्यो।
हेर्नुहोस्, यो
यो खतरा भ्यू देखाइदिनुहोस् दर्शकहरूलाई।
साउदी अरबमा नि यस्तो छ र भन्ने नै नमुना यो पहाड छ। पहाडको टुप्पोमा ढुङ्गामा रुख उम्रिएको छ।
वाउ, खतरा रहेछ।
अनि त्यो चाहिँ टावर होला जहाँसम्म लाग्छ मलाई, एकदमै हाइटमा एउटा टावर छ,
यहाँदेखि यहाँनिर कतै रोक्ने
रोक्ने सम्भावना छैन। त्यो दुई ठाउँ एरिया बनाएको छ। यस्तो राम्रो डाँडा छ, एकदमै
जुम नगरिकन खिचिदिनुहोस् त।
जुम नगरी ल टाढाबाट हेर्नु है, यस्तो देखिन्छ,
जुम चाहिँ एकमा राखिदिनु, म खिच्न आउँछु। वाइड मुनितिर त खिच्न मिल्दैन होइन। हामी कतिको टाढादेखि माथि चढेको भन्ने कुरा चाहिँ।
देखिन्न, वाल छ नि त। एकदमै
तै पनि गाइस, तपाईँलाई कस्तो लाग्छ यो भिडियो है? यो मेरो फर्स्ट टाइम हो, एकदम बिन्दास होइन, दामी लागिरहेको छ।
हेर्नुहोस्,
माथि डाँडा देखाइदिनुहोस्,
डाँडा हेर्दै हुनुहुन्छ सबै, एकदमै
यहाँनिर रोक्ने ठाउँ बनाएको रहेछ।
छैन,
तलतिर त कता बनाएको देखाएको थियो।
माथि छ, अब इन्डिङमा छ।
ल
केबुल कार हाउस चाहिँ यही हो। यसमा चाहिँ टिकट काटेर यहाँबाट चाहिँ जाने हो। यसरी
केबुलहरू राम्रोसँग देखाइदिनुहोस्।
केबुल कार यसरी जान्छ।
बाहिरतिर गाडीहरू रोक्यो होला। यो बाँदर पनि रहेछ।
बाँदर पाइन्छ,
किलोमिटर मात्रै स्पिड देखाइरहेको थियो यतातिर चाहिँ।
बाँदर यसरी पाइन्छ।
बाँदरलाई खाजा खुवाउँदो रहेछ।
यो चाहिँ यहाँ चाहिँ पुरा मुनि एउटा खोल्सा छ, यो चाहिँ कुब्री हो क्या,
वाउ, दामी छ, दामी दामी दामी।
कुब्री हो। मैले अघि तलबाट जुम गरेर हजुरहरूलाई देखाइदिइसकेको छु।
अब हामी कतापट्टि फेरि यस्तो युटर्न गर्छौँ।
फेरि यता आउँछौँ अनि फेरि उता जान्छौँ।
वाउ, दामी रहेछ, राम्रोसँग देखाइदिनुहोस्।
ल स्लोली जानु होला, एकदमै छोटो युटर्न छ।
वाउ, खोल्सा पनि पानी पनि देखाइदिनुहोस्।
झरना छ, स्मल झरना।
सानो खोल्सा दामी रहेछ त।
ल स्मल वाटरफल्स पनि छ। केबल कार हेर्नुहोस्, क्या मजाले यस्तो डाँडोमा केबल कार। दिमाग त खत्रै लाग्यो नि है।
रेकर्ड त भइरहेछ नि।
9 मिनट भइसक्यो। ल एकदमै सबैभन्दा धेरै इन्जोय चाहिँ सुन्जी सरले लिनुभयो आज। अब
हाम्रो मदन सर चाहिँ इन्जोय नलिने पक्षमा अरे फेरि यो बाटो
मदन सर अलिकति स्वास्थ्यमा
के
गडबड आइदियो उहाँको,
गडबड नै पो हो।
गडबड भइदियो।
म त अघि नै यो डाँडा कट्यो होला भनिरहेको त, डाँडै कटेको रहेनछ त यार।
छैन नि,
अझै पनि त फेरि त्यही डाँडा माथि कुबेर पऱ्यो। यो भिडियो चाहिँ एकदम मजाले रेकर्ड गर्नु जस्तै तपाईँले।
अझै छ भिडियो त तपाईँ टेन्सनै नलिनु न। सुजन घिमिरेको हातमा मोबाइल र क्यामेरा परेपछि
पछि गाइज भिडियो राम्रो आएन भने सुजन घिमिरेलाई बेसरी कमेन्टमा गाली गर्नु होला, त्यति मात्रै हो।
complain. Yes, no worry guys, no worry.
दर्शक Video राम्रो आएन, नराम्रोसँग देखायो,
ल हेर्नु न, पहाडमा घर हेर्नु न ल। ओ my गड,
वा दामी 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 दामी,
हामी अब एकछिनमा तपाईँको 3 बजे पछाडि चाहिँ यहाँ एकदमै भारी वर्षा हुन्छ
त्यस्तो पनि हुन्छ।
हो। ल हेर्नु, हामी पहाडलाई चाहिँ एकदमै छिचोलेर अब पहाडको टुप्पोमा आइपुग्यो।
अब चाहिँ सायद हामी
अब यस पछाडि चाहिँ ताइफ सिटी पुग्छौँ हामी थोरै।
फेरि हामी ओह्रालो झर्नुपर्छ।
ओह्रालो चाहिँ तेर्सो छ, सिधा स्ट्रेट छ, अब ओह्रालो छैन।
ए
ल हामी एक्चुअली चाहिँ ताइफ आइपुग्यो। ल
अब चाहिँ यो ताइफ सिटी पसेको हामी।
ताइफ सिटी नै चाहिँ भन्दैन, ताइफ सिटी अलिक पर हो, यसलाई चाहिँ अर्कै केही भन्छ, मलाई नै एक्चुअली नाम थाहा भएन, बोर्डतिर कतै होला।
अलि राम्रोसँग देखाइदिनुहोस् न, दृश्य दामी छ।
यहाँ चेकिङ छ, अलिकति उ गर्नुपर्छ। ल दृश्य त खतरा छ नि सर, टेन्सन लिनु परेन। सर ताइफ हामी रियादवासीलाई त यो चाहिँ नेपालै भन्दा हुन्छ। रियादमा साउदी।
यो चाहिँ मलाई कहाँनिर जस्तो लागेको छ, ट्याक्कै हेटौँडातिर जस्तो लागिरहेको छ क्या,
यस ल हेर्नु, हेटौँडा भैरवा यता
हेटौँडा साइड जस्तो छैन।
एकदमै मजाको भ्यू छ। के गरौँ, यसलाई काटेर अर्को भिडियो बनाउँ होला है कि कन्टिन्यू दिउँ?
एकछिन कन्टिन्यू दिँदा हुन्छ।
Okay, no problem. यहाँ चाहिँ नेपालका जस्ता घर छन् क्या एक्चुअली भन्नुपर्दा चाहिँ
वाउ, पिलर उठाएर होइन, अलि राम्रोसँग देखाइदिनुहोस्।
यो चाहिँ एकदमै यो चाहिँ तपाईँको राष्ट्रपति भवन जस्तो छ उता आएर।
रियाद टाइप, रियाद त उतापट्टि भएन,
ल हेर्नु, रियाद हेर्नु ल, यस्तो छ, एकदमै बवाल छ घुम्नको लागि एकदमै। ल हेर्नु, यस्तो राम्रो बनाएको छ। जस यसो विकेन्ड अनि कुनै पनि समर विन्टर भ्याकेसनको लागि चाहिँ
दामी ठाउँ
लङ रुट गरेर आउनको लागि चाहिँ एकदमै फाइदाजनक एरिया छ यो। तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ, एकदमै इन्जोय लिनु होला। ल हजुरहरूलाई बेला बेला त मिस्टेक पनि गर्नुपर्छ क्या भिडियोमा, अनि मात्रै रमाइलो हुन्छ।
भनेपछि सुजनजीले भिडियो खिच्नलाई बिगारिसक्यो भन्ने कुरा हामीले यसरी बुझ्दछौँ।
अगाडि मामा हुनुहुन्छ हाम्रो,
त्यो नखिच्नु, तल जानु न, तल झार्नु न भने
मामा होइन हौ सेक्युरिटी हो, फरक पर्दैन कि भिजिटरले जे पनि गर्न पाउँछ।
त्यो नम्बर चाहिँ नखिच्ने।
छैन निकालिन त घुमाए। ल तपाईँहरूलाई इन्जोय भइरहेछ होला भन्ने कुरो मैले गेस गरिरहेको छु। अब यो भिडियो पोस्ट हुने बित्तिकै चाहिँ मलाई गाली आउने हो कि ताली आउने हो सोचिरहेको छु। क्यामेरा पनि छोटोमा राखिदिए हुन्छ।
राम्रो खिच्नु भएछ भने ताली आउँछ, नत्र बेसरी गाली गर्दा हुन्छ साथीहरू।
ल यहाँ हेर्नु, रियाद रोडमा छौँ हामी।
भनेर के भन्नु होइन, जस एकदम
ल रोड हेर्नु न, रोड हेरेरै चित्त बुझ्छ नि त। ल हेर्नु त, कुनै युरोपले भ्याउँदैन नि यार हाम्रो खाडीलाई पनि।
ओ
ल हेर्नु, वाउ
युरोपले नै नभ्याउने भइसक्यो अरे। ल युरोपले नै नभ्याएपछि सकिएको नि।
मदनजी उठ्नुहोस् न हौ, यसो भ्युज त हेर्नुहोस् यार, खतरा भ्युज छ क्या यहाँ। ल हेर्नु त, मान्छे यहाँ आउनको लागि साई चुराउनु पर्छ।
अन्त ओह्रालो ओह्रालो जानुपर्ने छ।
छ अलिअलि ओह्रालो छ, फेरि तेर्सो छ, फेरि उकालो छ। अब यहाँ चाहिँ तपाईँको अब चाहिँ यहाँ के भन्छ पार्क, अब पार्कहरू स्टार्ट हुन्छन्, फ्यामिली पार्कहरू, गार्डनहरू होइन। तपाईँको यो चाहिँ इभिनिङ नाइट
ए त्यस्तो पनि छ यतातिर।
एकदमै तपाईँको सातो जाने ठाउँ पनि यहीँ छ।
सातो चाहिँ किन जानु?
सातुमा बोलाउने फेरि।
सातो जान्छ त्यो एउटा के भन्छ त्यसलाई, लिकमा कुद्ने क्या, बसेर अनि पहाडको टुप्पोमा जाने अनि ओह्रालो झर्ने। म खेलेको बिहोस भएर साथीहरू पानी छ्यापिरहेको थिएँ, म बिउजिँदा। खेल्ने हो, खेल्ने मदन सर?
अब म यहाँ बेहोस भयो भने तपाईँहरूलाई मलाई पानी छ्याप्ला जस्तो मलाई लाग्दैन।
छोडेर
छोडेर हिँड्नु जस्तो लागिरहेको छ।
ल हेर्नु, पुरा
साथीहरू यो नेपाल जस्तो लागिरहेको छ कि।
नेपाल जस्तै छ क्या। हेर्नु त, तल खोल्सा खोल्सामा घर होइन, अनि तल खोला पानी बोकिरहेको यस्तो यो। ल हेर्नु, एकदमै
मलाई चाहिँ यहाँनिर चाहिँ कस्तो लाग्यो, ठ्याक्कै थानकोटतिर जस्तो टाइपको लाग्यो क्या।
बब्बाल बब्बाल छ।
टिस्यु छैन।
डिस ब्यागमा छ एकदम
ब्यागभित्र छ। अब चाहिँ ट्याक्कै नेपालतिर पुग्यो पुग्यो जस्तो लाग्यो।
है।
बिजुलीहरू पनि तानेको छ
ओ यहाँ हो क्या,
पोल पोलमा।
यो चाहिँ एउटा हो खेल्ने ठाउँ
हल्का
बच्चाले पो होला नि।
होइन, ठुलो त्यो यस्तो क्या, उसमा बसेर क्या, अनि माथि जाने अनि तल झर्ने क्या।
के कसो त
यहाँ हेर्नु न, उयो यो रेलिङ हो क्या, यो रेलिङमा चाहिँ बाइक कुद्ने हो क्या। ए
खतरा रहेछ यो।
यो उकालो जाने हो, त्यहाँ बसेर आफै ड्राइभ गरेर जाने हो यो।
हो र
आफै ड्राइभ गरेर जाने हो यो टुप्पोसम्म, त्यहाँबाट छिरेर अनि यताबाट तल आएर यहाँ छ पार्किङ चाहिँ। फेरि यस्तो स्पिड कुद्छ, कन्ट्रोल गरेर कुद्नुपर्छ आफै। यसमा चाहिँ हामी 2 वर्ष अगाडि एक चढी ऊ यसमा जाने क्या, ऊ हेर्नु लिक हेर्नुभयो?
ब्रेक पनि लाग्छ।
छ फेरि। यो हो एकदमै यता एकदमै भ्युजहरू राम्रो छ घुम्नको लागि। कति मिनट छ?
स्टप।